क्रोधात भवति सम्मोह, सम्मोहात प्रमोद। स्मृति नाशात बुद्धि नाश, बुद्धि नाशात प्रमोद। के भनेको छ भने मानिसहरू जस्तो सङ्ग गर्छन्, जस्तो किसिमको सङ्गत गर्छन्, त्यस्तै किसिमको आचरण हुन्छ। रक्सी खाने मान्छेको सङ्गत गर्यो भने ल जाउँ आज फलाना ठाउँमा कुन बस्तीमा जाने हो, आज कुन खाने हो, त्यहाँ थरी थरी छन् नि, फेरि आज यो खाउँ भन्छ। जुवा खेल्ने तासमा गऱ्यो भने आज कलुले खेल्ने हो कि अब रमी खेल्ने हो कि अथवा के अरे आजकल के के छन् नाम भन्छ म्यारिज खेल्ने हो कि होइन, त्यस्ता धेरै धेरै छन् साथीहरू। अथवा अब वेश्यावृत्तिकोमा जानेहरू त्यही किसिमकोमा चल्छन्। जसरी सत्सङ्गमा आउनेहरू, सत्य मार्ग भगवानको मार्गमा चल्नेहरू, हामी यो मार्गमा लागेका छौँ। हाम्रो धर्म के भने हामीले यो बुझ्यौँ, हामी अरू बाहिर विषय संसार भनेको केही पनि होइन। यो संसार भनेको राग द्वेषले भरिएको, यो संसार भनेको हाम्रा माया भनेका विषय बन्धन हुन्। यो बन्धनलाई छुटेर कसरी मोक्ष हुने, कसरी फेरि अर्को जन्म लिन नपरोस्, भगवानको शरणमा जाउँला भनेर भन्दाखेरि उपाय बताउनु भएछ भगवान कृष्णले। सङ्गात सञ्जायते काम, सङ्ग अनुसारले मनमा कामनाहरू उठ्छ होइन। यदि त्यो कामना यदि पुरा गर्न पाएन भने उसलाई रिस उठ्छ। मलाई यो कर्म काम गर्ने भनेको यसले मलाई दिएन भने त्यो मान्छेप्रति रिसायो, उसलाई रिस उठ्यो। जब रिस उठ्यो भने के हुन्छ? मान्छेको स्मृति नाश हुन्छ। स्मृति नाश भयो भने के हुन्छ? बुद्धि नाश हुन्छ। जब बुद्धि नाश हुन्छ भने ऊ सर्वनाश, उसको केही छैन।
हो सकन हजुर भयो।
भनेपछि हामी के गर्नु पर्यो? सतको सङ्गत गर्नु पर्यो भनेर हामी वृद्ध उमेर, यो बाँकी उमेर अब कहाँ कहाँ गइयो होइन, के के गरियो, के के खाइयो होइन, जे गरियो गरियो, हाम्रा ती पहिलेका जीवन गए। अब हामीले एउटा नयाँ जीवन जुन हाम्रो यो संस्कारमा लागेका छौँ, यहाँ हेरौँ सबै चाहिँ अब 60 भन्दा माथिकै हुनुहुन्छ सबै होइन। कोही भयो भने मुस्किलले 50का कोही नानीहरू, लक्ष्मी नानी जस्ता अलिअलि छन्, न त छैनन्। सबै हामी वृद्ध उमेर भएपछि कोही चाहिँ अब सरकारले त काम लाइनस् जा घर घर बस भनेर पठाएका मान्छे छौँ, कोही चाहिँ अब सरकारले चाहिँ ल तँ केही गर्न सक्दैन पिँढिया बसेर खा भनेर भत्ता दिएर बसेका मान्छे हो कि होइन? त्यो अवस्थामा हामीले के गर्ने? एउटा भगवत चिन्तन गर्ने, कसरी हाम्रो पर जीवन भावी जीवन सबको संसारमा फेरि यिनै विषय बन्धनमा बाँधिन आउन नपरोस् भनेर हामीले शास्त्र अध्ययन गर्दैछौँ। हाम्रो मूल शास्त्र भनेको गीता, सबै शास्त्रको सार गीता। त्यही अन्त्यमा गुरुले कति मिठोसँग भन्नुभयो होइन। यस्तै गीता सुनेर हामीले एउटा श्रद्धाले बसेर भनेका कुराहरूलाई केही केही सम्झने अभ्यास हामीले गऱ्यौँ भने हामी पक्कै पनि मोक्ष हुन्छौँ। भगवान्ले भन्नुभएकै छ, मेरा भक्त अहिले मोक्ष भएन भने उसलाई हानि केही पनि छैन, अर्को जन्म जन्मेर पनि मोक्ष हुन सक्छ भनेर भन्नुभएको छ। यसमा सबैको सत्यचित्त, यसमा भक्ति त्यसैमा जाओस्, यही सत्सङ्गमा ध्यान बढ्दै जाओस् र बाहिर नराम्रा फाल्टु कुरातिर मन कहिले नजाओस्। हाम्रो इच्छा कामना भगवतीसँग यही अनुरोध गर्दै मेरा दुईवटा कुराहरू यहीँ बन्द गर्छु।
जय।
भक्तिमती आमाहरू सबै जम्मा भएर भगवानको गुण ज्ञान भजन कीर्तन हेर्नु कति खुसी लाग्छ। भगवान्ले खुसी हुनुभएको छ। यो हामीले सधैँ छोड्न हुन्न। साह्रै ठुलो रहेछ सत्सङ्ग गर्ने। हाम्रो आजका अध्यक्षज्यू, गणेशज्यू, आचार्यज्यूहरू, केन्द्रका सदस्य अध्यक्ष सल्लाहकारज्यूहरू सबैमा मेरो नमो नारायण। मन्दिर मन्दिरबाट पाल्नुभएका भगवान्का प्यारा भक्तलाई नारायण। अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, मन्दिर परिवारलाई सबैलाई मेरो नमो नारायण भन्दै, मैले पढेकी छैन, जान्दिनँ, त्यही पनि अलिअलि यसो गीता कहिले कहिले हेर्नाले केही केही भगवान्को अलिअलि आउँछ, केही केही सम्झन्छु। अब बुढेसकाल लासी उमेर गएपछि सम्झिँदो रहन्छ, भन्छु भने नि आउँदैन। तिम्रै चिन्तनमा सदा मन लागोस् भन्ने बस्ने बास पनि त ठेगान गरिदेऊ कल्याणकारी हरि। तिम्रै नाम जपी जपी सबै जीव बस्छन् तपस्या गरी। तिम्रै नामले मात्र हृदयको ज्ञानको ढोका खोल्दछ। यस्ता ज्ञानमय अपार भगवानलाई कोटी नमस्कार छ। भगवानलाई कोटी नमस्कार छ। मैले केही जानेकी छैन प्रभु, क्षमा दिनुहोस्, भक्ति र ज्ञान बढाइदिनुहोस् प्रभु। एक दिन कृष्ण भगवान दुर्योधनकी दुलैलाई भेट्न पर्यो भन्ने जानुभएछ अरे। अब उनलाई त पहिल्यै रिस उठेको सबै, अब अर्जुनसित मिलेर मेरा परिवार सबै मारिस् भन्ने उनलाई त दिक्क लागेको थियो, पाण्डवसित मिलिस् भनेर। तैपनि के गर्दै हुनुहुन्छ आमाले? दुर्योधनकी दुलैको नाम ज्ञानदारी हो कि अङ्कुरु के हो नाम?
धृतराष्ट्रको गन्धारी, धृतराष्ट्रको गन्धारी।
हजुर,
धृतराष्ट्रको पत्नी गान्धारी हुन्छ।
उहाँलाई भेट्न भनेर जानुभएछ अरे। अनि भगवान उहाँ चाहिँ पुगेर दण्डवत नगर्दै उहाँले भन्नुभएछ अरे, कृष्ण तेरा यादव पनि रहने छैनन्, नाश हुनेछन् भनेर त श्राप दिनुभएछ अरे। अनि कृष्ण भगवान त मुसुक्क हाँस्दै भन्नुभएछ, आमा मलाई हजुरको श्राप मलाई ठुलो ज्ञान भयो, मैले यी 56 यादव कसरी नाश गरौँ भनेको हजुरले श्राप दिएमा मलाई आशीर्वाद भयो भनेर भगवान खुसी हुनुभएछ अरे। कसैले श्राप दिए पनि गाली अरे पनि हामी रिसाउन हुँदो रहेछ। भगवानको भक्तलाई कहिल्यै रिस नउठ्दो रहेछ अरे। हामी पनि रिसाउन हुँदैन, सत्सङ्ग नहुन्न।